2072 वैशाख 12 को भूकम्पले बजारका अधिकांश घर टहरा भत्केपछि चौताराको सडक धुलाम्य भएको छ। भूकम्पले जीर्ण बनाएका घरहरू भत्काएपछि त्यसको उचित व्यवस्थापन हुन नसक्दा बजारवासी र बटुवाले यो बजारमा निकै सास्ती खेप्न बाध्य छन्।
वैशाख 12 को भूकम्पपछि सडकको दायाँ बायाँको घरहरू भत्कियो र त्यसले गर्दा यो सडकमा यति बेला एक वर्षदेखि हिँड्नलाई एकदमै समस्या भइरहेको छ।
भूकम्पले जीर्ण बनाएको बजारको दायाँ बायाँका घरहरू अहिले पनि नभत्काउँदा कति बेला दुर्घटना हुने हो भनेर बजारवासी त्रसित छन्। भूकम्प अघि यो बजारमा सवारीको चाप कम भए पनि भूकम्पपछि भने सवारीको चाप ह्वात्तै बढेको छ। दैनिक 500 भन्दा बढी सवारी साधन आवत जावत हुँदा बजार धुलाम्य हुने गरेको छ। अहिले बजारमा आवत जावत गर्नेहरू मास्क नलगाई हिँड्नै सक्दैनन्। स्कुले विद्यार्थी, बालबालिका यो धुलोको कारण बढी समस्यामा छन्। नगरपालिकाले समयमा नै बजार सरसफाई नगर्दा समस्या भएको स्थानीयहरू बताउँछन्।
धुलो धुवाले गर्दाखेरि अब सबै कपडाहरूदेखि लिएर हरेक कुरा बिग्रिसकेका छन् हाम्रो, होइन? पुरानो जस्तो नयाँ सामान पुरानो जस्तो भएको छन्।
एकदमै यो धुलोले चाहिँ हामीलाई यति रहेको छ कि भुइँचालो त्यत्रो आएर बाँच्यो। अब यही धुलो धुवाको कारणले यहाँ नगरपालिका नाउँ चाहिँ नगरपालिका नगर भने त ठुलो सहर रे, राम्रो सहर हुन्छ अरे भन्थे। अहिले चाहिँ एकदम थर्ड क्लास, कामै नलाग्ने फोहोर, एकदम फोहोरी अनि छारो धुलो आएर हामीलाई बाँच्नै गाह्रो भइसक्यो।
सम्बन्धित निकायबाट नै यो पहल हुनुपर्ने र चाहिँ आफ्नो सम्बन्धित चाहिँ सरोकारवालाहरूले नै दिनुपर्ने, ध्यान पुर्याउनु पर्ने कुरो हो।
चौतारा नगरपालिकाका कार्यकारी अधिकृत भुवनेश्वर लामिछानेले पनि तत्कालै बजारको यो अवस्था हटाउन नसक्ने बताउँछन्।
जोखिमयुक्त घरहरू भत्काउँदा र भत्काउने सवालमा चाहिँ ठुला मेसिनहरूको प्रयोग गर्दाखेरि हाम्रो सडक भइरहेको साबीको पिच पनि धेरै पिच ड्यामेज हुन गयो र अहिले पनि हामी त्यो भग्नावशेषहरू हटाउने क्रममा नागरिकहरू पनि त्यो क्रममा छन् र हामीले कतिपय घरहरू चाहिँ नगरपालिकाले अन्य सङ्घ संस्थाको सहयोगमा हामीले भत्काइ पनि राखेका छौँ र अझै त्यो काम पूर्ण रूपमा समाप्त नभएको हुनाले अहिले चाहिँ बजारको बाटो चाहिँ हेर्दाखेरि एकदम अव्यवस्थित देखिन्छ, धुलोहरू धेरै देखिन्छ। त्यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ पहिला यो डेब्रिजलाई म्यानेजमेन्ट गरेर अथवा भूकम्पबाट का अवशेषहरूलाई, ती बिल्डिङका अवशेषहरूलाई व्यवस्थापन गरिसकेपछि मात्रै हामी सडकलाई चाहिँ पूर्ववत अवस्थामा ल्याउन सक्ने अवस्थामा।
जिल्ला सदरमुकाम बजार क्षेत्रकै यस्तो हविगतले मुलुकको स्थानीय निकायको दयनीय अवस्थालाई उजागर गर्दछ। त्यसमाथि वर्षात सुरु हुनै लागेकाले स्थानीयमा थप चिन्ता बढेको छ। न्युज 24 का लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दिनेश थापाको रिपोर्ट।